लजिस्टिक पोलिसी हामीले छिटै नै अब कार्यान्वयन ल्याउने चरणमा पुगेका छौँ र अन्य विषयहरूमा पनि पूर्वाधार विकासका कुराहरूमा पनि हामी लागिरहेका छौँ। यहाँहरूले आगामी वर्षको यो चालु आर्थिक वर्षको बजेटलाई हेर्नुभयो भने दुईटा ठुला कार्यक्रमहरू हामीले ल्याएका छौँ। हामीले चाहिँ प्रधानमन्त्री नेपाली उत्पादन अभिवृद्धि कार्यक्रम भनेका छौँ। अब कल्पना गरौँ त्यो कार्यक्रमबाट मुलुकभित्र पर्याप्त मात्रामा चाहिँ वस्तु तथा सेवाको उत्पादन भयो भने त्यसपछि नै निर्यात होला। त्यो निर्यात गर्न त यहाँहरूले हो। त्यसो कारण हामीले राज्यले त्यतापट्टि पनि ध्यान दिएको छ। त्यस्तै हामीले फार्म टु फ्याक्ट्री भन्ने एउटा अर्को कार्यक्रम ल्याएका छौँ। हामीले चाहिँ हाम्रा खास गरेर कृषि र वनजन्य उत्पादनहरूलाई कम्तीमा एक चरणको प्रशोधन गरेर निर्यात गरौँ भन्ने अभियानका हिसाबले फार्म टु फ्याक्ट्री भन्ने कार्यक्रम पनि हामीले सँगसँगै ल्याएका छौँ। यी कार्यक्रमहरू सरकारले ल्याएका कार्यक्रमहरूमा तपाईँ सबै व्यावसायिक जगतका उद्यमी साथीहरू, व्यवसायी साथीहरूको साथ रह्यो भने हामी त्यो कार्यक्रमको सफलता पाउँछौँ। हामीले निर्माण गरेका पूर्वाधारहरूमा कहीँ कतै समीक्षा गर्नुपर्छ भने गरौँ, तर बनेका पूर्वाधारहरूको पूर्ण प्रयोग गरौँ भन्ने मेरो अनुभव छ, मेरो अनुरोध छ। मैले भन्न खोजेका विषयहरूलाई यहाँहरूले आत्मसात गर्नुभएको छ। हामीले धेरै पटक छलफल पनि गरेका छौँ।